गाइस तपाईँहरूलाई याद छ कि नै बचपनमा कसरी दुध खानुहुन्थ्यो अब मसीमा सारी लाएर आयो भने, कालो चस्मा लायो भने पक्लकै ढल्छ मुढार। मकै बारी के म तिम्रो होइन।
Hello, welcome to my new vlog है। आज चाहिँ हामी खोलामा पौडिन हिँडेको छौँ। आज चाहिँ हामी यसो खोलातिर हिँडेको छौँ। यहाँ गेट सेट खाले सिस्टम रहेछ। केटाहरू दुईजना अगाडि टक्क चलिरहन्, हामी यता पछाडि छौँ, मात्र म। आज चाहिँ हाम्रो विदाउट प्लानिङ चाहिँ यत्तिकै ल जाम खोलामा भन्ने हिसाबमा हामी आएको छौँ। आज यता साइडबाट जाने हेत धेरै केटाहरूले सन्जयले गलत बाटो ल्यायो यार, हेत त्यहाँबाट उता आइछ नि यार। हेत हामी चाहिँ यहाँ बाटो थाहा नपाएर यहाँ अलमल्ल परेर हिँड्दैछौँ। केटाहरू चुइयामा खाएको हँ, त्यही भएर पो महँगो बसाएर रहेछ। ल लास्टमा आउने ल
रोजन भाइले अब
सुक्क लामै केटाहरू। ल आज चाहिँ हाम्रो अब स्विमिङ डे रहेको छ। आज हामी चाहिँ भाँडामाटी साबुनले नुहाउनेवालामा छौँ।
यस्तो कालो परे
कालो कराई घोटे चाहिँ हामी अब आज हाम्रो घोडा कुइना घोट्ने छौँ।
म आएर चाहिँ पहिला बाटो देखेरै छ नि
कसले मलाई दिल्ली यति अरे डेटिङ त्यही भएर ऐ थाहा नपाए गरेको।
धन्नै घरतिर गइहाल्यो। घरभित्र हेर
धन्नै घरभित्र छिरेको यार। यस्तो दामी खोला रहेछ, हिँ चाहिँ उसोले भनेको नि केटाहरू नि आएको रहेछ।
मलाई
यस्तो रहेछ, दामी रहेछ, ल एकदम क्लिन रहेछ।
छेउछेउ पौडिने
यता बाटो राम्रोसँग हेरेर केटा गु प्रदर्शन हुँदो रहेछ यहाँ बाटो बाटोमा। गु टेकाइ होला केटाहरू, हुन्छ खोलामा आइयो फेरि केही हुन्न हुन्छ।
त्यो सुहाउँछ गुटे के
कहाँ गु छ खोज्दै हिँड्न टेक्दै हिँड्दै सुहाउँछ होइन गु टेक्न। ल हामी चाहिँ अब यस्तो पौडिने बेलामा छौँ। ओए हामी कता पौडिने पर्मत?
राशिको राशिमा
हामी अलि माथि नै पौड्यौँ होइन, हाम्रो लाउरेहरू भर्खर छुट्टी आएको केटाहरू।
माथि नै जाने,
माथि नै जाऊँ न।
पुरै उस पहाड तिनीहरूले साबुन
राम्रो रहेछ खोला, क्लिन रहेछ कि। भलकमा छुट्यो नि यार, है भर यस्तो राम्रो कुराहरू यार क्याप्चर गर। आज केटाहरूको चाहिँ स्विमिङ हेर्न चाहिँ मजा आउने भयो। आज अस्ति नै रोजन सरको चाहिँ खासै भएको थिएन, अहिले चाहिँ राम्रै होला जस्तो छ।
बाहिर निस्किया पो देखाउने
ल
होइन, देखिया छैन
हामी चाहिँ अब कता हुन्छ हाम्रो पौडिने ठाउँ, स्विमिङ गर्ने ठाउँ?
तिमीहरूको, देखियाको छैन। माथि नै तिमीहरू
अलि माथि नै जाऊँ है, राम्रो राम्रो ठाउँतिर यसो हेर्दै के कस्तो छ।
राम्रो माथि होला सफा।
अब हाम्रो चेहरा त अब हेर्न पाइएको छैन आज, यत्तिकै डाइरेक्ट आएको। आज चाहिँ यसो स्कुटीहरू पनि आज यसो एकजनाले चाहिँ चाबी सेम सेम मिल्दो रहेछ गाई, सेम सेम स्कुटरको चाहिँ आज फर्स्ट टाइम थाहा भयो। एउटा सोल्लीले चाहिँ मेरो स्कुटर चाहिँ दौडाइहाल्यो, म हेरेको हेरै भएँ। पछि मैले पनि चेक गरेँ होइन, मैले पनि चेक गरेँ त त्यसको स्कुटी खुल्लियो, तर त्यसको स्कुटी पुरानो रहेछ। त्यही गर्दा म चाहिँ त्यसको स्कुटीमा लान मन लागेन, फोहोर होला आएर चाहन्थेँ मैले, म लाग्न सक्थेँ, म घुम्लिन्थेँ त्यसलाई दिन्थेँ लास्टमा तेल सक्दैन, तर म त्यस्तो काम गरेन, बसेँ। पछि त्यसले स्कुटी ल्याइदियो मेरो, अनि म चाहिँ त्यो स्कुटी टक्क लिएर आएँ होइन। त्यति राम्रो टक्क बनाएर राखेको स्कुटी, धेरै हिँडिन्छ म्यासालाले।
दौडा
आफ्नो स्कुटी नचिन्ने साइको रहेछ कि त्यो त। त्यस्तो चाबी मिल्ने फर्स्ट टाइम थाहा भएको मलाई, त्यस्तो सेम सेम स्कुटरको
होइन, कमसेकम नम्बर त हेर्नुपर्छ नि स्कुटीको, होइन चिनिन्छ।
होइन। आफ्नो स्कुटी चिनिन्छ नि त मरा, नयाँ पुरानो के हो भनेर यार। कहाँ यहाँ त्यस्तो खतरो स्कुटी छोडिदिएर गएको पुरानो भएर त्यसले चेन्ज गर्नु मन लाग्यो, सरसफाइ नहुँदो रहेछ स्कुटीको। हामी चाहिँ त्यस्तो गर्दैनौँ कहिले पनि।
राशिको राशिमा गरम हावाको हाबी भएछ। प्रचण्ड यो गर्मीमा शीतलहर चलाउने जिम्मा अब मेरो। ए गडा हो त्यहाँ बस।
हाम्रो चाहिँ यसरी
साला भनेको मान्ने भए मान, होइन भने भेट्छस् अब। आऊ
ल।
ए पक पक ओए ओए पक ए छौरा ओए।
ओए यहीँ पौडिने कहाँ हो?
गाइस अहिले देख्न सक्नुहुन्छ बुटोलको यो गर्मीलाई छल्न भनेर खोलाभरि पुरै मान्छे मान्छे। अझ तपाईँहरूलाई माथि पनि देखाउनेछौँ। Let's go.
भट्टै बढ्यो गर्मी। ओइ धेरै माथि नजाऊँ कि ठिक्कमा पौडिन्छौँ। ल बाटो चाहिँ यस्तो छ, हामी चाहिँ धेरै हिँडिसक्यौँ।
देखाउ देखाउ खोलाभरि खोलाभरि देख्न सक्नुहुन्छ यहाँ।
खोलाभरि
ओ my God, के खोज्न आएका यिनीहरू, के खोज्न?
कमिला जस्तो मान्छेहरू छन्। भट्टै बढ्यो गर्मी। छोटो मिठो एउटा मेमोरिज हुन्छ भनेर चाहिँ भिडियो बनाउँछु म जहिले पनि। मेरो फेरि थाहै हुन्न कि ऱ्यान्डम हुन्छ होइन, त्यही भएर चाहिँ जे जस्तो हुन्छ त्यस्तो माया गरेर हेरिदिनु होला। हामी चाहिँ अब खोला यार, ओइ माथि माथि झन् छ जस्तो छ यार, मान्छे धेरै रहेछन् क्या माथि है। यहीँ त ल पौडिन्छ के गर्ने, उ यहाँ बगेको जस्तो त्यहीँ पौड्यौँ है। जाऊँ कि माथि बगेको उता माथि पौड्यौँ। हल्का यसो चिसो चिसो खाएर बसौँ त चत्त लगाएर।
एकातिर दुनियाँ सारा, के म तिम्रो होइन र कोहिनुर।
ओहो केटाहरू त के आत्तिको गर्मीले।
मलाई एक झल्को श्रीकृष्ण श्रेष्ठको याद आयो के गाइस, त्यही भएर मैले यो गीत गाइदिएको है।
ल हामीलाई यहीँ ठिक छ होला पौडिन है। है यहीँ पौड्यौँ भाइ। उ त्यहाँ बग्दै आउन मिल्दो रहेछ क्या। के गर्ने हो, के गर्ने हो?
माछा पर दाइ माछा।
माछा हान्दै हुनुहुन्छ त दाजुले फेरि तत्त लगाएर।
उनले जाने निकालिदिन्छन् माछा।
माछा कति पर्छ हेर्नुहोस् है गाई।
ओ माथि जानु बच्चु यत्र ल्याउ होइन त्यो पुल मुनि, त्यहाँ त डुबेर मलाई खेल्न मन लाग्यो क्या।
पुल मुनि
यत्र ल्याउ ल्याउ यत्र सबै आयो क्या।
कहाँ तिमी झर्नामा हानेको?
अँ के त्यो ड्याम छ नि यसको मुनि हो के।
त्यहाँ त भेजा हुन्छ यार। माछाहरूमै गाइस कति पर्छ। ल एउटा पनि परेन यार।
यस्तो खेल्ने ठाउँमा त पर्दैन क्या मान्छे
त्यही त सञ्जय, ल तपाईँले चाहिँ यसो
अन्तर्वार्ता दिनु
अन्तरबाट दिनु पर्यो। चिसो अहिले हान्नुपर्छ है। ल हामीले चाहिँ चिसोहरू लिएर आएको छौँ।
होइन, यो हानौँ न त जुसी।
हामी चाहिँ चिसो हो।
गाइस देख्न सक्नुहुन्छ
ल हामी चाहिँ अब चिसो हान्नेवालामा छौँ है गाइस। हामी फेरि यस्तो ओन्ली यस्तो मात्र खानेवाला छौँ। उठो र प्लास्टिकको खानु त्यही कुन होइन, प्लास्टिक उर्को अर्कोवाला क्या
यो यो के ल यो मार्शल थापालाई, यो यता के अरे सञ्जय बलाललाई, अनि यो रोजन राणा,
यो वाला चाहिँ हामी। ल हाम्रो यता रोजन भाइलाई पनि
अनि बलाल होइन तिमी त, या यो मान्छे त बलाल होइन र, ए राणा हो।
राणा। ल
म त रोजन राणा आइछ होइन गाइस, म त रोजन बलाल बनाएर आएको सेट भन्छ यार। सरी है भाइ सरी।
यो खाँदाखेरि बचपनको साह्रै याद आउँछ त्यो।
तपाईँहरूलाई गाइस, तपाईँहरूलाई याद छ कि नै बचपनमा कसरी दुध खानुहुन्थ्यो? अब म सिकाउँछु।
मम्मी केटा हेरौँ न गाइस।
आएन कि ठिक छ ल गाइस, ल just for chill,
ल लुकी लुकी खाएको।
just for entertainment भन्छ भनेको चिल भनेको कि।
ल हामी चाहिँ यही खोलामा पौडिन्छौँ, यस्तैमा पौडिन्छौँ है। ल अब हामी पौडिनुवाला छौँ। ल अब अरू चाहिँ म बिचमा देखाउने चाहिँ के कस्तो हुन्छ अहिले एकछिनमा। हामी यही पौड्यौँ है, हुन्न र उता सर बोक्दै आउनु पाइन्छ, ठ्याक्कै यहाँ पनि फेरि रोकेर जाने। ल गाइस रेडी हौँ। ल कपडा खोलिदिउँ, खोलिदिउँ रोजन भाइ खोलिदिउँ। कपडा राख्ने ठाउँ पनि दामी रहेछ यहाँ।
लुगा धुने
रातो बटन भिडियो भए मिनट गहा।
यतातिर चाहिँ ल है ल।
पानी खाएको नि छोरा यहीँ झरे।
साथीहरू यतातिर गर्छ।
यहाँ चाहिँ भमरी पाउनु छ कि हेर न यहाँ।
ए आए आए ल आछ आछ ल।
भिडियोमा आएका होइन। ल सन्जयले महिला मिलेछन् है अब। ल है
ओए
एक महिना जति
मलाई एउटा उस आयो, कन्टेन्ट आयो।
ल अरे कन्टेन्ट आयो ल।
ल के भन्दा होइन, यस्तै गर, यस्तो खाडो मुखो खिचौँ होइन, यस्तै ल गाइस म यहाँबाट डुबेर उता निस्किन्छु, रूप परिवर्तन गरेर निस्किन्छु भन्छु, अनि म यहाँ ठुलो डुब्छु, एकछिनपछि तिमी त्यहाँबाट फुटुक्क निस्किन्छ,
ल हेर्नुहोस् त यहाँ
म यार फुटोको निस्किने।
आफै नदेखिनु उता लेख्ने।
म यस्तो भएर निस्क्या भन्छु अरे।
ओ त यो गोल पाएको महिला त होइन,
हेर न यहाँ सुटुक्क ल्यायो क्या निकाला मोराले।
ल म यस्तो भएर निस्क्या गाइस भन्नु
त्यो त महिला निस्केको छैन क्या।
मोराले छाती रातो हुने अरे मोराले मिलेको रे।
हुन्छ।
दिनै यत्रो मै हुन्छ नि त, बल्ल प्रुफ हुन्छ।
ल
यो मान्छे भेट्यो तर त्यो काटेको पनि छैन भन्छ क्या।
गरम मुजी गरम भने जान्छ,
ल ल ल
कोटाइ फेरि कोटाइ जान्छ, फेरि गरम मान्छे जान्छ गरे भनेर
ल ल ल ल गर अब सुहाउन पर्यो नि, पहिला रेडी हुन पर्यो।
गरे होला भनेर कोटाएको नि होइन।
अन्त डिन पऱ्यो क्या।
उतातिर।
अरे
मिठो छ।
म खाइसकेँ।
पनि बोल्ने समस्या
भाग्य नभएपछि यस्तै हो क्या।
यस्तो भाग्य नभाग्य
ल भाग्य।
ढोएर खान्छु।
भिडियो आउँदैछ नि त अझ धोइरहेको छ जुन।
ल धोएर खाने
के भन्छ खानै पर्यो अब होइन, बल्ल बल्ल पाएको।
ल
केही मलाई
केटाकेटीहरू चाहिँ खेल्दै रहेछ नि गाइस।
चाहिँ बगाउँछ बिरामी
ल है बगाउला है भाइहरूलाई बगाउला। ल कडा कडा कडा। ल यस्तो रमाइलो हुन्छ चाहिँ गाइस। यता गर्मीमा चाहिँ यस्तो छ, घाम यता लागिरहेको छ, सबैजना आफ्नो आफ्नो पारामा। नाचौँ न नाचौँ त मोरा के अरे।
के अरे यो गीत पट्टा पट्टा हानिदिएर त्यहाँ त के अरे गीतै आएन कि गीतै आएन।
ल गाइस अब हाम्रो आजको चाहिँ यस्तै गरेर बित्यो दिन।
यसो
आजको दिन चाहिँ हाम्रो के कस्तो हुन्छ हाम्रो भिडियो भर्खरसम्म हेरेर माया गरिदिनु हुने सबजनालाई thank you so much भन्न चाहन्छु।
गाइस
र अझै यतातिर फेरि स्प्राइट खाने हुनुहुन्छ मास।
स्प्राइट खान्छु गाइस। मैले त्यो लिली बम खान नपाए पनि म स्प्राइट चाहिँ खान्छु।
यस
स्प्राइट खाऊ, पहाड चढ।
पुरै सिधा हेरौँ न यसले।
ओइ मोरा, यो इनर्जी आयो जस्तो भयो त यार।
ओ इनर्जी आयो, इनर्जी आयो।
ओइ इनर्जी आयो के तेरी माथि। होइन भाइ, कडा कडा खायो यो त, यो धेरै खानुहुन्न भाइ, अहिले छेर्छ यसले भाइ, धेरै खानुहुन्न।
ल यस्तो छ माहौल। ल अब हामी चाहिँ स्विमिङ गरेर सकिसक्यो। आजको दिन चाहिँ यसरी बित्यो हाम्रो चाहिँ। अब हामी घर जानेवालामा छौँ गाइस एकछिनपछि चाहिँ अब
त्यो भाइरल गीत के अरे, सारी लाएर आयो भने होइन,
होइन। ए अँ मकैबारी के भन्ने।
सारी लाएर आयो भने रुगाइ रुगा म सम्झिन्छु।
अँ
सारी लाएर आयो भने, कालो चस्मा लायो भने पक्लकै ढल्छ मुढाहरू। मकै बारी करम, मकै बारी करम करम।
मलाई त्यस्तो गर्दा चाहिँ रङ्ग लिनु होला क्या।
भाइ धेरै नखाऊ, म कडा इनर्जी दिन्छु देखेँ। कौवा कौवा देखाउनु न, कौवा।
कुमारको याद आउँछ अनुहार चाहिँ। मलाई नाकबाट निकाल्यो क्या।
मलाई हँसाउ भाइ, मलाई हँसाउनु भने म खान्छु, हँसाउ।
सन्जय हँसाइदियो प्रमोदलाई। खोइ हँसाउनु प्रमोदलाई हँसाउँ गरेकै पक्राइ निकाल्यो।
मेरो पलाने जिउ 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 भाइ हँसाउ भनेपछि
मै भनेको म यहाँ कति सुक्याउ अब उठिसक्यो।
कन्ना फालिदिए जाऊ पौडिन।
ओहो ल अब सुटिङ हुन्छ मेरो, अलि परार भिडियो।
है।
दुनियाँ सारा एकातिर के म तिम्रो होइन। ए मेरो हजुर, हामी दुईटाको त चस्मा पनि सेम सेम, मान्छे पनि सेम सेम। के म तिम्रो होइन र।